यो एक नम्बर प्रदेशको समृद्धिको मूल आधार पर्यटन, कृषि र जलस्रोत नै हो। यो एक नम्बर प्रदेश सिङ्गो नेपाल जस्तो छ। हावापानीको दृष्टिकोणबाट, वातावरणका दृष्टिकोणबाट, भूगोलको भौगोलिक बनावटका दृष्टिकोणबाट यो नेपाल सिङ्गो नेपाल जस्तो छ। यहाँ हिमाल छ, यहाँ पहाड छ, यहाँ तराई छ। यहाँ नेपालभरि बसोबास गर्ने विभिन्न जात जातिको जुन सम्मिश्रण छ यो प्रदेशमा पनि त्यस्तै छ। यहाँ धर्म र संस्कृतिको पनि अनुपम सङ्गम छ र सिङ्गो एक नम्बर प्रदेश सिङ्गो नेपाल जस्तो छ। र यसको समृद्धिको मूल आधार भनेको एउटा कृषि क्षेत्र हो। यहाँ सबै खाले कृषिलाई व्यावसायीकरण गर्न सकिन्छ, कृषिलाई प्रवर्धन गर्न सकिन्छ र कृषि व्यवसायसँग पनि आबद्ध भएका धेरै प्रदेशवासी दाजुभाइ दिदी हुनुहुन्छ। यसलाई कृषिलाई व्यावसायिकरण गरेर, कृषिलाई आधुनिकीकरण गरेर, कृषिलाई यान्त्रिकरण गरेर कृषिको माध्यमबाट पनि यो प्रदेशलाई समृद्ध गर्न सकिन्छ। त्यसै गरी यो प्रदेश जलस्रोतका दृष्टिकोणमा अत्यन्तै धनी छ। जल सम्पदाले भरिपूर्ण यो प्रदेश जलस्रोतको उच्चतम सदुपयोग गरेर यो क्षेत्रको, यो प्रदेशको विकास गर्न सकिन्छ। त्यसै गरी पर्यटनको अत्यन्तै सम्भावना बोकेको यो प्रदेश, अघि मैले यहाँलाई निवेदन गरेँ कि यहाँ हिमाल छ, विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा पनि यहीँ छ र नेपालको सबैभन्दा होचो भूभाग झापाको केचना केवल पनि यहीँ छ। धार्मिक पर्यटनका दृष्टिकोणबाट पनि हलेसी महादेव मन्दिर जस्तो, पाथिभरा माता मन्दिर जस्तो, धरानको पिण्डेश्वरी मन्दिर जस्तो अत्यन्तै धार्मिक पर्यटनका दृष्टिकोणबाट पनि यो प्रदेशको समृद्धि गर्न निक्ने थुप्रै सम्भावनाहरू छन्। यो भेडेटार धनकुटा जिल्लाको मात्रै होइन, एक नम्बर प्रदेशको मात्रै होइन, यो भेडेटार सिङ्गो नेपालको पर्यटनको गन्तव्य स्थल बन्न सक्छ। यो भेडेटारको प्राकृतिक सौन्दर्यता, यहाँको वातावरण र यहाँको थुप्रै सम्भावना बोकेको यो क्षेत्रको समग्र विकास र समृद्धिका निमित्त यो भेडेटारलाई पर्यटकीय हब बनाउनका निमित्त यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकार साथीहरू, यहाँका कार्यालयका प्रमुखजीहरू, यहाँका उद्योगी व्यवसायीहरू सबैले जुन ढङ्गबाट योगदान पुर्याउनु भएको छ, भोलिका दिनमा पनि सबैको साथ र सहयोग रहेर यो भेडेटारलाई पर्यटकीय हब बनाउनका निमित्त तपाईहरुले गरेको पहल र प्रयत्नमा प्रदेश सरकारको साथ रहनेछ। त्यो प्रतिबद्धता पनि म तपाईहरुका बीचमा व्यक्त गर्न चाहन्छु। धेरै कुरा यहाँ आएका छन्, निवेदन भएका छन्। म प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवार सम्हालिरहँदाखेरि र यहाँहरू बोल्दै गर्दाखेरि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, विश्वस्त दिलाउन चाहन्छु। यो साँगुरी गढी गाउँपालिकासँग बसेर सिङ्गो साँगुरी गढी गाउँपालिकालाई अघि अध्यक्षज्यूले भने जस्तै नीतिगत ढङ्गले प्रदेश सरकारले यो साँगुरी गढीलाई सम्बोधन गरेको छ। प्रदेश सरकारले महत्त्वपूर्ण ढङ्गबाट साँगुरी गढीको सबै क्षेत्रको विकासका निम्ति आफूलाई अगाडि सारेको छ र भोलिका दिनमा पनि यो साँगुरी गढी गाउँपालिका सिङ्गो गाउँपालिकाको टोलीसँग, यहाँका बुद्धिजीवीहरूसँग, यहाँका विज्ञहरूसँग बसेर यो साँगुरी गढीभित्र भएका सबै सम्भावनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त्यो दिशामा छलफल र बहस गरेर साँगुरी गढीको सिङ्गो विकास र यो भेडेटारलाई पर्यटकीय दृष्टिकोणबाट मात्र होइन, यसको समग्र विकास र समृद्धिका निम्ति प्रदेश सरकार तपाईहरुका साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा पनि गर्न चाहन्छु। हामी कुरामा होइन काममा विश्वास गर्छौँ। हामी आश्वासनमा होइन व्यवहारमा देखाउन चाहन्छौँ प्रदेश सरकार। त्यो ढङ्गबाट प्रदेश सरकार अगाडि बढिरहेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु र यो कार्यक्रमलाई सफल बनाउनका निमित्त जसले सहयोग गर्नुभएको छ सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो खानपान महोत्सवले एउटा पहिचान दिन सकोस्, भेडेटारको एउटा ब्रान्ड बन्न सकोस्। यो भेडेटारमा स्वदेशी मात्र होइन विदेशी पर्यटकहरू पनि आउने उत्तिकै सम्भावना छ। यसलाई अझ व्यवस्थित गरेर यो खानपान महोत्सवले अझ आकर्षित गरेको छ। यसको परिचय खुल्नका निमित्त आज देशभित्र मात्र होइन विदेशमा पनि यो खानपान महोत्सवले एउटा सन्देश दिएको छ। यसको सफलताको शुभकामना पनि दिन चाहन्छु र अन्त्यमा म आज यो कार्यक्रममा आएर आफू उपस्थित हुने जुन अवसर दिनुभयो त्यसका लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिङ्गो प्रदेश सरकार यो साँगुरी गढी गाउँपालिका र यो भेडेटारको सुन्दरतालाई कायम राख्नका निमित्त यहाँको समग्र विकासका निमित्त प्रदेश सरकार तपाईहरुका साथमा रहने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
भेडेटारमा आउने वातावरण बनाइदिनु पर्यो सरकारले। भेडेटारलाई पर्यटनमुखी बनाउनु पर्यो सरकारले। यहाँ तीन तहको सरकार छ, तर मैले भन्नै पर्छ, गाउँपालिकाको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। भेडेटार पर्यटन समितिमा वर्षमा 5 लाख छुट्याएर विकास हुन्छ भेडेटारको। यहाँ प्रदेशबाट पनि आउनुभएको छ, प्रदेशको बजेट भाषणमा सुनिन्छ भेडेटार नमस्ते झरना अब प्रदेश नम्बर 1 को ब्रान्ड बनाइन्छ भन्छ। त्यसको मतलब के हो? बजेट भाषण भएको 3 महिना भयो, 1 वर्ष 2 वर्ष कति वर्ष बित्नु लागिसक्यो, अर्को आर्थिक वर्ष आउनु सक्यो। ब्रान्ड के भेटार र झरना, नौसे झरना चाहिँ प्रदेश नम्बरको ब्रान्ड बनाइन्छ भनिन्छ, गफैमा मात्रै सीमित हामीले देखेका छौँ। यहाँनिर हेर्नुहुन्छ यो मेरो दाहिनेपट्टि यो चार्ल्स पोइन्टमा अब 6 महिनापछि स्काइवक बन्दैछ। अहिले मान्छे टनाटन हुन्थ्यो, त्यहाँ काम हुँदैछ र मान्छे छैन त्यहाँ। हेर्नुहोस् किन छैन भन्दाखेरि त्यहाँ पाइलिङ काम हुँदैछ। अब त्यहाँ तपाईँले त्यहाँबाट 30 मिटर अगाडि तपाईँले सिसामा हिँड्ने बन्दैछ 6 महिनाभित्र, त्यो स्थानीय कम्पनीले गरेको। तर 2.5 वर्ष अगाडि म त्यो विषयमा लाग्दाखेरि यहाँनिर गाउँपालिकाले एउटा सहयोग गरेको छैन। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। हामीले यहाँनिर स्थानीय स्तरमा लगानी गर्दा भित्रिँदैछ भन्दाखेरि के बनाउने भन्दा स्काइवाक बनाउने भन्दाखेरि किताब पल्टाएर हेर्छ, स्काइवाक भनेको के हो थाहा छैन, उनीहरूलाई थाहा छैन। स्काइवाक भनेको एउटा चाहिँ तपाईँलाई चाहिँ के साहसिक पर्यटक के साहसिक पर्यटकभित्र पर्छ, तर त्यो किताबमै छैन। त्यसो कसरी कार्यविधि बनाउने, त्यसलाई कसरी अनुमति दिने, कानुनमै छैन त्यो। अब यस्तो नभएको कसरी गर्ने भन्छन्। तर निजी क्षेत्रका साथीहरूले करोडौँ रुपियाँ भेटारमा चाहिँ लगानी गर्नु आइराख्दाखेरि सहज वातावरण एउटा पुलको काम गरिदिनु पर्नेमा उल्टै छड्किने, उल्टै हामीलाई कति रास आउने भन्ने विविध कुरोहरू भएको यही गाउँपालिकामा हो। म यहाँ स्पष्ट राख्न चाहन्छु, 2.5 वर्षदेखि त्यो मा खन्दाखेरि कतै लीलाराज लावती र फल्ना फल्नाले यहाँ कमिसन पो खाएको छ कि भनेर यहाँ धेरै हावाहरू पनि चलेकै हो। अनि हामी एउटा निजी स्रोतको होटल एसोसिएसन संस्थाले महिनाको 100 रुपियाँ लेभी उठाएर अर्काले खाएको भाँडाकुँडा बाँझेर हामीले सेवा दुःख परिवार खटेर कमसेकम भेटेर आउनेलाई खाना बस्न सुविधा प्रदान गरिरहेका छौँ। त्यसलाई पनि स्थानीय स्तर र सरकारले अलिकति गहन रूपमा नहेरेको हो कि भन्ने हामीलाई आभास भएको छ। साँगुरीगढी गाउँपालिका वा देशको महँगो जग्गा भएको गाउँपालिका धरान, तपाईँहरू आदि यहाँ म यो स्ट्याचुभन्दा अगाडि बस्नुभएको छ, तपाईँहरू सुनसरीमा हुनुहुन्छ अहिले। धरान उपवन महानगरपालिका हामी त्यति स्मार्ट सिटी त भएको छैन र पनि धरान भनेको एउटा पुरानो सहर हो। साँगुरीगढी गाउँपालिका भनेको ऐतिहासिक भूमि हो र यति समृद्ध हुने ठाउँमा अहिलेसम्म पर्यटन सम्बन्धीका कुराहरूमा अहिलेसम्म बामे पनि सरेको छैन भन्दा अचम्म लाग्छ। मैले अघि भने दसौँ 11 हुनुपर्ने हो, बिचमा कोभिडको कारणले हुन सकेन। यतिखेर हुनुपर्ने हो भने जे पनि हुन सक्थ्यो, तर भेटालाई अलिकति सौतेनी आमाको छोराको हिसाबले हेरिएको छ। यहाँनिर नेपाली सरकारको तर्फबाट हेर्ने हो भने हामीले यहाँ पार्किङ छैन, पार्किङ बनाउनु पर्यो भनेर हामीले हाम्रो यहाँ अध्यक्ष जितेन्द्र राई हाम्रै पहलमा यहाँनिर पूर्व माननीयहरूको माननीय कोषबाट 10 लाख रुपियाँ लिएर हामीले सुरु गऱ्यौँ। त्यहाँ नौरो पनि जग्गा हामीलाई त्यहाँ आएको थियो र हामीले त्यहाँनिर चाहिँ मल्टिपर्पज बिल्डिङ तपाईँलाई एउटा बहुउद्देश्य भवन बनाऊ भन्दा झन्डै 1 अरबको चाहिँ डिपिआर निकालिदियो, 88 करोडको डिपिआर निकालिदियो। त्यो भनेको त नबना भनेको हो नि त। कमसेकम ठाउँ निकालिसकेपछि सबै स्थानीय बुद्धिजीवी, स्थानीय राजनीतिक दल सबैले मिलेर चाहिँ त्यो ठाउँलाई बनाइसक्यो भनेपछि स्थानीय सरकारले त्यसलाई मलजल गर्नुपर्ने हो कि उल्टै चाहिँ नबना भन्ने हिसाबले चाहिँ त्यो चाहिँ जानीबुझी हिसाबले चाहिँ तपाईँलाई अप्ठ्यारोमा पार्नुपर्ने हो। र भन्दाखेरि भन्छ यहाँ सरसफाइको व्यवस्था छैन, पार्किङको व्यवस्था छैन, के व्यवस्था छैन, अलिकति जुटाउन त गरौँ भन्दाखेरि सम्बन्धित ठाउँबाट हामीले अपेक्षा गरे अनुसार सहयोगै हुँदैन। त्यही भएर म त कहिलेकाहीँ भनेको छु साथी हो, अब पर्यटन पर्यटन चाहिँ नभनौँ, पर्यटन पर्यटन अब त्यत्तिकै भेटामा पर्यटन आइ नै हाल्छ। अब भेटामा अब कुनै हामी सरकारी जागिरी पनि छैन, कुनै उद्योग धन्दा पनि छैन, अब भाँडा माझ्ने हो, बस्ने हो, आउनेलाई खुवाउने हो, गर्ने हो, त्यत्तिकै गर्दा हुन्छ भन्ने सोचमा पनि पुगेको छौँ हामी। यो भेटा त्यत्तिकै राम्रो ठाउँ, मान्छे त्यत्तिकै आउँछ, आइ नै हाल्छ, नआइदियो भन्दा पनि आइ नै हाल्छ। म तपाईँलाई 10 वर्ष अगाडिको कुरो भन्छु। 10 वर्ष अगाडि जेफाले डाँडालाई यति राम्रोसँगले परिचित र त्यो त्यहाँ चाहिँ पहिचान गर्न खोज्यो कि भेटारलाई माइनस गर्ने, लेटाङबाट सिधै माथि जान्छन्, त्यहाँ तपाईँलाई वेस्ट बङ्गाल, सिक्किम र तपाईँलाई दार्जिलिङ, तपाईँलाई त्यो भेगबाट आएको टुरिस्टहरूलाई चाहिँ सधैँ माथि उडाउने। अब भेटारको रिप्लेसमा चाहिँ तपाईँलाई जेफाले हुन्छ भन्ने कुरो 10 वर्ष अगाडि भयो। तर कसैले केही नगयो भने चाहिँ भेटार भनेको भेटार हो, जसले जतिसुकै जे होस् भेटार भनेको भेटार हो। कति आरिस गर्ने पनि छन्, कति माया गर्ने पनि छन्, तर भेटार भनेको भेटारै हो। त्यो भएर अलिकति यहाँ स्थानीय स्तरदेखि लिएर सबैजना चाहिँ सरकारले चाहिँ अलिकति सहयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्छ। हामीलाई राम्रो छ, हेर्नुहोस् यो बाटो बन्दैछ राकेरबी, तपाईँलाई यो आलेमा हुँदै तपाईँलाई तल बरा क्षेत्र पुग्छ, तपाईँलाई तल तमर कोरिडोरले भेट्छ। हेर्नुहोस् भेट त यस्तो राम्रो। अब तपाईँलाई यो तल आपगाछीदेखि तपाईँलाई सिधै 5 किलोमिटरको तपाईँ 3 किलोमिटरको तपाईँलाई के भन्छ यो सुरुङ मार्ग हुँदैछ, कति राम्रो हुन्छ। मालवाहक गाडीहरू भयोभरको लङ टुर बसहरू सबै जान्छ। यो प्योर भेटार चाहिँ एउटा पर्यटकीय क्षेत्र हुन्छ। यो हाम्रो भेटार दिनदिनै यसको चाहिँ तपाईँलाई औचित्य र यसको चाहिँ तपाईँलाई विशेषता बढ्दै गइरहेको छ। यो स्काई वकले गर्दाखेरि सायद साउथ एसियाकै हुन्छ कि भन्ने कुरो छ, तर अब अरू ठाउँ पनि बनायो भने अब यो सेकेन्ड दोस्रो होला, तर नेपालको चाहिँ पहिलो स्काई सिसामा हिँड्ने नै हो। तर पनि अझै पनि भन्दाखेरि त्यो बन्छ र ए त्यो बन्दैन त 45 साल 68 सालको भुइँचोले चिरा परेको छ भन्थ्यो यहाँनिर गाउँपालिकामा जाँदाखेरि कुनै सहयोगै पाइएन। हुनु अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले भन्नु सहयोगै पाइएन। गरेको भनेको गरेको अब खालि राजस्व कति पाइन्छ, भागभन्डा कति पाइन्छ, खालि लु त्यसको लागि गरौँ त भनेर प्रदेशमा गएर मुख्यमन्त्री सेतन राईज्यू सेन्टरमा दाहिनेपट्टि यहीँ हुनुहुन्छ हाम्रा अध्यक्ष कुमारजङ याक्खाज्यू र यता हाम्रा धरानका नगरपालिका हाम्रा नगर अध्यक्ष तिलक राईज्यूकोमा राखेर चाहिँ बजेट बाँडफाँडको कुराहरू गऱ्यौँ, धेरै कुरो गऱ्यौँ। साँच्ची नै भन्नु भने अनेस्टली भन्नुपर्छ, शिरमा हात राखेर भन्नुपर्छ, धरानले 1 रुपियाँ खर्च गरेको छैन भेटारलाई।
यो 9औं फेस्टिभल मनाइरहँदा यहाँका सफलताहरू हामीले पाहुनाहरूलाई भनिरहँदा आज एक दशकमा साँगुरीगढी गाउँपालिका प्रदेश नम्बर 1 को पहिलो नीति तथा कार्यक्रममा प्रदेश नम्बर 1 को साँगुरीगढी पर्यटन गाउँपालिका नीतिले नै सम्बोधन भएको छ र माननीय मन्त्रीज्यू यहाँ आउनुभएको छ। नीतिले मात्रै होइन, बजेटले पनि सम्बोधन भएको छ। हामीले पर्यटनको कुरा गरिरहँदा धेरै विकास भएको छ। यो स्वाभाविक रूपमा 1 नम्बर प्रदेशको पहाड लाग्ने प्रदेशद्वारको रूपमा यो सानो सुन्दर बजारमा आइपुगिन्छ र यहाँका पर्यटन व्यवसायीहरू, होटल व्यवसायीहरू, कृषि, पर्यटन, प्राकृतिक सौन्दर्यता हरेकले पाहुनाहरूलाई स्वागत गरि नै रहेको छ र साँगुरीगढी गाउँपालिकाले पनि पर्यटन व्यवसायलाई सुदृढ गर्नको लागि यहाँका पर्यटकीय केन्द्रहरूलाई व्यवस्थित गर्ने काममा अगाडि बढी नै रहेको छ। हामीले सोचेको जस्तो गतिका साथ काम गर्न सकेनौँ। हामी निर्वाचित भइरहँदा 2074 सालमा हामी निर्वाचित भयौँ। लोकतान्त्रिक गणतन्त्रको ढाँचामा स्थानीय सरकारको निर्वाचन भइसकेपछि हामीले यसका भूगोलहरू अध्ययन गऱ्यौँ र यहाँका कठिनाइहरू हामीले छलफल गऱ्यौँ, सम्भावनाहरूको बारेमा छलफल गऱ्यौँ र यो साँगुरीगढीको समृद्धि र सुखी नेपालीको नारा लगाइरहँदा देश त्यस नारामा अगाडि बढिरहँदा यहाँको जनताहरूको आर्थिक विकास र जीवनस्तर उकास्नको लागि पर्यटन पनि, पर्यटन व्यवसाय पनि महत्त्वपूर्ण छ भन्ने हामीले निर्क्योल गरिसकेपछि बजेटहरू बनाइरहँदा माथिल्ला प्रदेश सरकार र सङ्घीय सरकारमा हामीले यहाँका आवश्यकताहरू अगाडि राखिरहँदा यो विषयलाई हामीले कहिले पनि छोडेका छैनौँ र हामीले स्थानीय तहले पनि गरि नै रहेका छौँ, प्रदेश सरकारले पनि गरि नै राखेको छ, सङ्घीय सरकारले पनि पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि सरकारले पनि नीति बनाइरहि नै रहेको छ। तर हाम्रो चिन्तन अहिलेको विकास गतिभन्दा धेरै छिटो छ। हामीले कल्पना गरेको आजै हुनुपर्छ, भोलि नै हुनुपर्छ, इच्छा त हो, तर देशको स्रोत र साधन हिसाब गर्ने हो भने योभन्दा महत्त्वपूर्ण क्षेत्रहरू शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र पनि व्यवस्थित गर्दै हाम्रो समृद्धिको विषयहरूलाई अगाडि बढाउँदा केही बजेटहरूको अपुग हुन सक्छ, केही समय लाग्यो होला, तर हामीले भेडेटारवासी, साँगुरीगढीवासी, हामी एक नम्बर प्रदेश र राष्ट्रले त्यति साह्रो सानो मन गरिरहनु पर्ने परिस्थिति छैन। गतिका साथ कामहरू भइरहेको छ। हामी राजनीतिक पार्टीमा लाग्ने कार्यकर्ता, स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि वा प्रदेश वा सङ्घ, सबै बौद्धिक क्षेत्र सबैले यी यस्ता भ्रमपूर्ण कुराहरू गरेर गतिलाई रोक्न हुँदैन। हामी गतिका साथ सबैको योगदान आवश्यक छ। यसमा सबैले योगदान दिनै पर्छ। सरकारले मात्रै होइन, समुदायले मात्रै होइन, सबैले। त्यस कारणले हामी यस्ता भ्रमपूर्ण कुराहरूमा अल्झेर हाम्रो विकासका गतिलाई रोक्नु हुँदैन। म अनुरोध गर्छु, यति सुन्दर भेडेटार, यति सुन्दर साँगुरीगढीमा बसोबास गर्ने आदरणीय महानुभावहरूले यो विषयलाई महत्त्वका साथ ध्यान दिनको लागि म अनुरोध गर्छु। र पर्यटक भनिसकेपछि पाहुना हाम्रो संस्कारमा त्यसै पनि मान्नै पर्ने, तर हाम्रो स्वार्थ छ पाहुनासँग केही पैसा पनि लिनुपर्ने, सेवा दिएर पैसा लिने हाम्रो पर्यटन व्यवसाय। यहाँ अत्याधिक रूपमा पाहुनाहरू आउनुहुन्छ, बिहारबाट आउनुहुन्छ, वेस्ट बङ्गालबाट आउनुहुन्छ, छिमेकी जिल्लाबाट आउनुहुन्छ, छिमेकी प्रदेशबाट आउनुहुन्छ, देशका कुना कुनाबाट आउनुहुन्छ, विभिन्न सोसाइटीका विभिन्न समुदायका पाहुनाहरू आउनुहुन्छ, आफ्नै सोसाइटी बोकेर, आफ्नै संस्कार बोकेर। सबै नेपालीहरूको संस्कार मिल्दैन, भाषा मिल्दैन, सबै पाहुनाहरूलाई चिन्न सक्नु पर्दछ। र हामीले पाहुनाहरूबाट हाम्रो स्वार्थ, सेवा दिए बापतको स्वार्थहरू लिएर हाम्रो आर्थिक विकास गर्नुपर्छ र अवश्य हुनेछ। यहाँ प्रदेशको लगानीमा हामीले थुप्रै पर्यटकीय केन्द्रहरूको विकास गरिरहेका छौँ। सम्भावना बोकेको निजी लगानी अगाडि सुनसरी उपमहानगरपालिकाबाट साँगुरीगढीमा प्रवेशद्वारकै दाहिने साइडमा जीप लाइन छ, लगभग करोडौँको लगानी छ। त्यो स्थानीय निकायले नीतिले संरक्षण गर्नुपर्छ, कानुनले संरक्षण गर्नुपर्छ, निजी लगानीलाई सुरक्षा दिनुपर्छ। लगानी साझेदारी पनि हुन सक्छ। हामीबाट दाहिनेतिर चार्ल्स पोइन्ट, सैलुङ डाँडा, चार्ल्स पोइन्ट हुँदै भेडेटार भ्यू हामीले बनायौँ, लगभग 1 करोड रुपियाँ लगानी गऱ्यौँ। तर त्यो अहिलेको पर्यटकहरूलाई त्योभन्दा पनि राम्रो कुरा चाहियो र प्रदेश सरकारसँग, लगानी बोर्डसँग कुराकानी गरेर स्थानीय तह र प्रदेश सरकारसँग अफिसियल कुराहरू कार्यालयको तर्फबाट हामीले गऱ्यौँ। व्यक्तिगत रूपमा भेडेटारवासीहरूले पनि गर्नुभयो होला, 150 को लगानी पनि गर्नुभयो होला, सेयर पनि किन्नुभयो होला, तर राज्यले हामी स्थानीय तहले दिनुपर्ने कानुनी सुरक्षा, प्रदेशले दिनुपर्ने कानुनी सुरक्षाहरू यहाँ एक सेकेन्ड पनि ढिलो भएको छैन। उपस्थित आदरणीय महानुभावहरू, यो अगाडि बढाउने काममा तिनैवटा सरकार लागिरहेको छ र लगानी बोर्डबाट 19 करोड 85 लाखको लगानीमा यो छिट्टै स्काई वाक बन्दैछ। यहाँनिर लगानी खुल्ला छ। पैसा हुने आदरणीय लगानीकर्ताहरूलाई लगानी गर्नको लागि म अनुरोध गर्दछु। त्यसै गरेर यो भ्यू टावरलाई डिस्ट्रोय गरिरहँदा, त्योभन्दा ठुलो संरचना बनाइरहँदा स्काई वाक 43 मिटरको अगाडि र योभन्दा राम्रो दृश्य अवलोकन गर्नको लागि भ्यू टावर पनि त्यहीँनिर रहनेछ। योभन्दा राम्रो हामीले 1 करोड लगानी त्यत्तिकै डिस्ट्रोय गर्दै छैनौँ, सम्झौता भएको छ। योभन्दा राम्रो, योभन्दा अल्गो लगानी बोर्डले बनाइदिनेछ। यो छिटै गतिका साथ आगामी दशौं फुड फेस्टिभलमा तपाईहरूले यो स्काई वाकको दृश्य अवलोकन गर्ने ठाउँको मजा लिन सक्नुहुनेछ। म त्यही अनुरोध गर्न चाहन्छु। यो भत्काइरहँदा प्रदेश सरकारको लगानीमा यो कान्तिपुर टावरको आसपासमा धेरै राम्रो टावर, दृश्य अवलोकन गर्न सकिने टावर बन्दैछ। प्रदेश सरकारले स्थानीय तहमा सुरुवातको बजेट पठाइसकेको छ र त्यहाँ बन्ने कुरा म यहाँ जानकारी गर्दछु। यहाँभन्दा 3 किलो माथि बौद्ध विहार बन्दैछ, त्यहाँ पनि प्रदेश सरकारको करोडौँ लगानी भएको छ। जनजाति पार्क सबै जाति संस्कार संस्कृतिको झलक, त्यहाँ पनि करोडौँ प्रदेश सरकार र स्थानीय सरकारले लगानी गरिसकेको छ र निजी लगानीहरू यहाँ जिप लाइन, अर्को जिप लाइन बन्दैछ, त्यसको लागि स्थानीय तहले दिनुपर्ने आवश्यक कानुनी कागजातहरू, सिफारिसहरू, अनुमतिहरू लगानीकर्तालाई दिनै रहेको छ। त्यसै गरी पर्यटकहरूलाई व्यवस्थित तरिकाले राख्नको लागि सुविधा सम्पन्न होटलहरू चाहिन्छ। हुन त यहाँ राम्रै होटलहरू छ, अहिलेसम्म बनिएका धेरै लगानी गरेका राम्रा राम्रा होटलहरू छ।
सुनसरीतर्फ बुढा सुब्बाको मन्दिर, पिण्डेश्वर धाम, बराह क्षेत्र, कोशी टप्पु, हवाई मैदान अथवा एयरपोर्ट विराटनगरको बीपीको अस्पताल, लुम्बिनी, पशुपतिनाथको मन्दिर, जनकपुर धाम आदि इत्यादि पुग्न सकिन्छ। कन्यामको चियाबारी घुम्न पाइन्छ भन्ने सन्देशमूलक सूचनामूलक होर्डिङ बोर्ड अथवा गेट निर्माण हामीले गरेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी यो हाम्रो उद्घाटन मञ्चको देब्रेपट्टि अथवा कामफेक राजारानी हुँदै रवि राखे जाने बाटोमा चौबिसे समाज धरान सुनसरीले निर्माण गरेको सूचनामूलक होर्डिङ बोर्ड पनि राखिएको छ र त्यो होर्डिङ बोर्डमा विशेष गरेर नाम्जे कति किलोमिटर छ, धज्जे डाँडा कति किलोमिटर छ, एसियाको ठुलो बरको रुख पाउने लाप्चेटार कति किलोमिटर छ, बोधे कति किलोमिटर छ, लाप्से कति किलोमिटर छ, त्यहाँ पाइने ऐतिहासिक स्थलहरू, पर्यटक स्थलहरू, धार्मिक स्थलहरू के के छन्, तिनीहरूमा पुगेर त्यसको जानकारी लिनको लागि भनेर सूचनामूलक होर्डिङ बोर्डहरू हामीले त्यहाँ राखेका छौँ। र त्यसमा म एउटा के जानकारी गराउन चाहन्छु भने कुनै विदेशी पर्यटक त्यो होर्डिङ बोर्ड हेरेर स्वतःस्फूर्त ढङ्गले आफ्नै सवारी साधनमा चाहिँ राजारानीको रानीताल पुगेको, त्यहाँको ओसेक पार्क हेरेर आएको मलाई जानकारी गराउनु भएको थियो। त्यसले गर्दाखेरि ती कुराहरू पनि पर्यटन प्रबन्धनको लागि एउटा पूर्वाधारहरू हुन्, सूचनामूलक कुराहरू हुन्। त्यसै गरी हामीले यो नौ फुड फेस्टिभल गरिरहँदाखेरि यो फुड फेस्टिभल गरेर यहाँका स्थानीय उत्पादनबाट बनेका खानेकुराहरू हामीले चखाउने, चाख्ने र यसलाई चाहिँ एउटा व्यावसायिक रूपले चाहिँ अगाडि बढाउने ध्येयको साथ हामीले यो खानपान महोत्सव, सांस्कृतिक महोत्सव हामीले गरेका छौँ र यसको आजको जुन उद्घाटन सत्रको समापनमा हामी पुगिसकेका छौँ।
पाहुना महानुभावहरूमा हामी होटल एसोसिएसन भेडेटार, त्यसै गरी आमा समूह, पाथिभरा क्लब, नेस्ट भेडेटार, नागरिक समाज भेडेटार, सम्पूर्ण भेडेटारवासीको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँलाई हार्दिक सम्मान पनि गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेको छन्। यो हामीले कुन उद्देश्यका साथ र के उद्देश्यका साथ हामीले यो फेस्टिभल सुरुवात गऱ्यौँ भनेर मैले यसको धेरै चर्चा गर्न चाहन्न। मात्रै हामी पर्यटन व्यवसायी भएको हिसाबले र भेडेटार एउटा प्रदेश नम्बर 1 कै एउटा बहुचर्चित अनि हामी स्थानीय पालिकाको तज मुटु यो केन्द्र र प्रदेश नम्बर 1 को पहाडी जिल्लाको यो प्रवेशद्वारको रूपमा चिनिएको भेडेटारलाई स्थानीय वासीको तर्फबाट र स्थानीय सङ्घ संस्थाबाट र स्थानीय सरकारबाट यसको प्रचार प्रसार हामी आफैबाट सुरुवात गर्नुपर्छ भन्ने हिसाबले र विशेष गरी भेडेटारको व्यवसायलाई, पर्यटन व्यवसायलाई आर्थिक रूपले, भौतिक रूपले र यो क्षेत्रको समग्र विकास गर्नको लागि एउटा सरकारी निकायको, सरकारी चाहिँ ओहदामा बस्ने सरकारी निकायहरूको चाहिँ ध्यान आकर्षण यस फेस्टिभलले दिनुपर्छ र त्यो सँगसँगै यस क्षेत्रको आसपासमा रहेका पर्यटकीय गतिविधि गन्तव्यहरूको चाहिँ तपाईँको सम्भावनै सम्भावना बोकेको त्यस्ता क्षेत्रहरूको प्रचार प्रसार गर्नुपर्छ। त्यसले भेडेटारको आम समग्र रूपमा चाहिँ आर्थिक उन्नति र भेडेटारको पर्यटनमा यसले ठुलो एउटा फड्को मार्छ र यसलाई हामीले निरन्तर दिनुपर्छ भन्ने हिसाबले हामीले 2069 सालदेखि हामीले लगातार गएको वर्षसम्म हामीले सम्पन्न गऱ्यौँ। यो कोभिड महामारी, यो विश्व महामारीको कारणले गएको वर्ष हामीले सम्पन्न गर्न सकेनौँ। हामी अत्यन्तै यो कोभिडको कारणले अघि धेरै कुराहरू आइसकेको छ। यो कोभिडको कारणले मात्र होइन, अन्य धेरै कारणले पनि हामी व्यवसायहरू, यो व्यवसाय मात्रै नभएर सबै क्षेत्रहरू चाहिँ हामी शिथिल अवस्थामा, आर्थिक रूपले हामी शिथिल भएको अवस्था थियो र हामी फेरि पनि जाग्नुपर्छ। भेडेटारको पर्यटन प्रवर्धनमा, भेडेटारको प्रचार प्रसारमा हामी फेरि लाग्नुपर्छ भन्ने हिसाबले हामी अन्तिम समयमा लगभग हामी एक हप्ताको मात्रै तयारीमा यो नौँ भेडेटार फुड फेस्टिभल हामी यो सम्पन्न गर्न गइरहेको छौँ। हामीले समय पाएनौँ, हामीलाई डर लागिरहेको थियो। विशेष गरी यो कोभिड महामारीको तेस्रो भेरिएन्ट, यो ओमिक्रोन, यो भाइरसको चाहिँ फेरि तेस्रो लहरको चाहिँ कोभिड महामारीले फेरि आक्रान्त पारिरहेको थियो। अहिले हामी सुनिरहेका छौँ, समाचारहरू सुनिरहेका छौँ, धेरै देशहरू, विदेशी देशहरू, अन्य मुलुकहरू अहिले बन्द भइरहेको छ। अहिले चाहिँ तपाईँको कोभिड महामारीले अहिले एकदमै शिथिल भएको अवस्था छ। हामीलाई फेरि पनि यो कार्यक्रम गर्न हामी सक्छौँ कि सक्दैनौँ, अथवा फेरि पनि हामी यो कार्यक्रम गर्न सार्वजनिक रूपमा गर्न सकिन्छ कि सकिँदैन भनेर हामीलाई चिन्ता थियो र छोटो समयमा हामीले स्थानीय सरकार गाउँपालिकासँग सहकार्य गऱ्यौँ र गाउँपालिकाले छुट्याइएको यो फेस्टिभलको शीर्षकमा छुट्याएको बजेटलाई त्यो सँगसँगै त्यसलाई सम्पन्न गर्नको लागि हामीले सरसल्लाह माग्यौँ, उहाँले अनुमति दिनुभयो। त्यस पछाडि हामीले जिल्ला प्रशासन कार्यालय धनकुटासँग हामीले अनुमति लिएर मात्रै यो कार्यक्रमलाई हामीले सम्पन्न गर्ने छोटो समयमा हामीले चाहिँ यो हामीले निर्णय गरेको हिसाबले यहाँ आजको कार्यक्रममा धेरै हामी अस्तव्यस्त पनि भयौँ र 2 दिन अगाडि परेको चाहिँ असिना पानीले गर्दाखेरि पनि हाम्रो कार्यक्रमलाई तयारी गर्नलाई अत्यन्तै समस्या भएको थियो। तर हिजोदेखि आज अत्यन्तै मौसमले साथ दिएकोले र तपाईहरुको साथले र सबै अतिथिज्यूहरूको चाहिँ आजको उपस्थितिले र विशेष गरी पत्रकार साथीहरू र आन्तरिक पर्यटकहरूको चाहिँ आगमनले हाम्रो नौ भेडेटार फुड फेस्टिभल एकदमै राम्रो ढङ्गबाट र हामीले सफल रूपमा सम्पन्न गर्नको लागि सफल भएको छौँ भन्ने मलाई लाग्छ। र यो फेस्टिभललाई विशेष रूपले आर्थिक रूपले सहयोग गर्नुहुने गोर्खा ब्रुवरी कम्पनीलाई म यहाँ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयोगको रूपमा प्रिन्सेस वाइन, त्यसै गरी बराह ग्रुपलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले छोटो समयमा तपाईहरुलाई हामीले प्रपोजल बुझाइसके पछाडि हामीले विश्वास गरेर हामीले आर्थिक रूपले यो महोत्सवलाई सफल बनाउनको लागि आर्थिक सहयोग गर्नुभएको छ। त्यसै गरी गोर्खा फाइनेन्स शाखा भेडेटार, त्यसै गरी नेपाल बङ्गलादेश ब्याङ्क शाखा भेडेटारलाई पनि म यहाँ सम्झन चाहन्छु। यहाँको साथ सहयोगले नै यो सम्पूर्ण कार्यक्रमलाई सफल बनाउनको लागि हामी सफल भएको छौँ। र म यहाँ धेरै कुरा गर्न चाहन्न र धेरै अतिथिज्यूहरूले भनिसक्नु भएको छ र विशेष गरी प्रमुख अतिथिज्यूले राख्नुभएको कुरामा हामी अत्यन्तै विश्वास छ कि प्रदेश सरकारले यो भेडेटारलाई र मात्र होइन यो समग्र साँगुरीगढी गाउँपालिकालाई एउटा पर्यटकीय गाउँपालिकाको रूपमा विकास गर्नको लागि विशेष गुरु योजना तयार गरेर प्रदेश सरकारले यो आउँदो आर्थिक वर्षहरूमा विशेष बजेट छुट्याएर पर्यटन र कृषिलाई आत्मनिर्भर बनाउने नीति बनाउन सकोस्। म यो स्टेजबाट हाम्रो प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू मार्फत प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामी अत्यन्तै भेडेटार मात्र होइन, यो आसपासको पर्यटकीय गन्तव्यलाई हामी विकास, प्रचार प्रसार र त्यसको भौतिक पूर्वाधार विकास गर्नमा हामी आतुर छौँ। त्यसमा हामी लगानी बढाउनमा आतुर छौँ। यहाँहरू त्यो ओहदामा हुँदै गर्दाखेरि प्रदेश सरकार, स्थानीय पालिकाले यो क्षेत्रको चाहिँ समग्र विकासमा एउटा गुरु योजना मास्टर प्लान बनाएर चाहिँ लगानी गर्न सक्यो भने हामी चाँडै नै यो क्षेत्रको पर्यटन उद्योगलाई हामी उकास्न सक्छौँ र सबै जनताहरूको आर्थिक उन्नतिमा हामीले परिवर्तन गर्न सक्छौँ। म यो विश्वासका साथ भन्न चाहन्छु।